नमस्कार, योहो टेलिभिजनको विशेष सन्दर्भ हेरेर बसिरहनुभएका समस्त दर्शकवृन्दमा स्वागत छ। म शारदा थापा। विशेष सन्दर्भमा हामी समय सान्दर्भिक कुराकानी गर्ने गर्दछौँ र अहिले हामी राजनीतिक स्तरको यदि कुराकानी गर्यौँ भनेदेखि अत्यन्तै विचलन आएको, राजनीतिदेखि सधैँभरि जनता निराश भएका थिए नै, तर अहिलेको यो झन्डै दुई तिहाईको सरकारले गरेको गतिविधिको कारणले गर्दाखेरि झनै यति बेला आम नेपाली नागरिकहरू निराश भइरहेको सबैजनाले महसुस गरेकै कुरा हो। यति मात्र नभइकन विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले गर्दाखेरि झनै तनाव बढिरहेको छ र यही बीचमा आएका जति पनि चाडपर्वहरू रहेका छन् ती चाडपर्वहरू पनि सबैको लागि खल्लो भइ नै रहेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आफ्नो राष्ट्रको व्यवस्था हो र सो राष्ट्रको व्यवस्था र व्यवस्थापन गर्नको लागि रहेका दलहरूले के गरिरहेका छन् भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्छ। र नेपालमा धेरै किसिमका परिवर्तनहरू भए तर व्यवस्था कहिल्यै परिवर्तन भएन भनेर आम नागरिकहरूको सधैँभरि गुनासो छँदै नै छ र भएको पनि त्यस्तै नै रहेको छ। यही बीचमा वैकल्पिक शक्ति भनेको हामी हौँ र वैकल्पिक शक्तिको रूपमा अब हामी आएर परिवर्तन गर्छौँ भनेर विभिन्न खालको दलहरू चाहिँ खुल्ने, फेरि जोडिने, फुट्ने विभिन्न खालको गतिविधिहरू भइ नै रहेको छ। र यिनै समय सान्दर्भिक विषयमा आजको विशेष सन्दर्भमा हामी कुराकानी गर्दैछौँ र जसको लागि यति बेला हामीले स्टुडियोमा निम्ति आएका छौँ विवेकशील नेपाली दलका महासचिव निर्देश सिलवाल। हामी उहाँसँग कुराकानी गर्दैछौँ। निर्देशजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद शारदाजी, नमस्ते।
सबैभन्दा पहिला तपाईँहरूको विवेकशील नेपाली दल पार्टी अहिले के गर्दैछ, केमा व्यस्त छ?
विवेकशील नेपाली दल तपाईँको नेपालको राजनीतिमा पृथक राजनीति गर्ने हिसाबले जुन हिसाबले अघि बढिरहेको छ, युवाहरूको नेतृत्व गर्दै, युवाहरू वर्गको मात्रै होइन, तपाईँको वृद्धहरूदेखि लिएर सम्पूर्ण तह तब्काका व्यक्तिहरूलाई लिएर यो अगाडि बढ्दैछ। विशेष गरी तपाईँको राजनीतिक रूपमा केही दर्शन, सिद्धान्त, एजेन्डाहरूसँग स्पष्टता लिएर आउनेका साथै अहिले विभिन्न अभियानहरूमा यो निकै नै व्यस्त छ। अहिले पछिल्लो क्रममा हेरियो भने विवेकशील नेपाली दल सङ्गठनमुखी र निर्वाचनमुखी सङ्गठन बनाउनको लागि अहिले व्यस्त भइरहेको छ।
अब तपाईँले यसरी निर्वाचनमुखी र सङ्गठनमुखी दल बनाउनको लागि व्यस्त भइरहेको भनिरहँदाखेरि विवेकशील नेपाली दल पार्टी र साझा पार्टी एकीकरण हुँदैछ रे भन्ने हल्लाखल्ला चलिरहेको छ, यसको सत्यता के हो त?
विवेकशील नेपाली दल र साझा पार्टी 2074 साल साउनको 11 गते एकीकरण भएर विवेकशील साझा पार्टी पहिला पनि बनेको थियो। 18-19 महिनासम्म तपाईँको विवेकशील साझा पार्टी एकै रहेर गत निर्वाचनमा तपाईँको स्थानीय निर्वाचन लगत्तै जुन प्रादेशिक र सङ्घीय चुनाव भयो नेपालमा, त्यो निर्वाचनमा विवेकशील साझा पार्टीले उल्लेख्य मतदान, उल्लेख्य मत नेपाली नागरिकबाट पाएको पनि हो। तर पछि विभिन्न कारणवश विवेकशील नेपाली दल र साझा पार्टी अलग्गिनु पर्यो र त्यो अलग्गिसकेपछि नागरिकहरूले त्यो कुरालाई चित्त बुझाउनु भएको थिएन र दुइटै पार्टीले पनि यो दलहरू किन फुटे भनेर पुष्टि गर्न सकेका थिएनन्। सैद्धान्तिक रूपमा खासै पुष्टि गर्न सकेनन्। केही कार्यशैलीका कुराहरू यावत कुराहरू थिए भने पनि राम्रोसँग पुष्टि गर्न नसकेको आधारमा पछिल्लो समयमा तपाईँको कास्कीको उपनिर्वाचन हेरौँ अथवा नेपालमा जुन खालको उपनिर्वाचन भयो त्यसमा जनताहरूले यो दुईटा दल मिलेर आउनुपर्छ भन्ने कुराहरू अथवा हामी जता सङ्गठनमा जाँदा पनि जुनसुकै ठाउँमा विज्ञहरूसँग कुरा गर्दा पनि आम नागरिकसँग मतदाताहरूसँग कुरा गर्दा पनि उहाँहरूले तपाईँहरू मिलेर आउनुपर्छ भनिसकेपछि विवेकशील नेपाली दलले चैतको 28 गते पदाधिकारी समितिबाट राजनीतिक संवाद समिति भनेर गठन गरेको थियो र साझा पार्टीले पनि त्यसको 2-3 महिना लगत्तै राजनीतिक संवाद समिति गठन गर्यो र त्यो राजनीतिक संवाद समितिले दुईटा दलको बिचमा वार्ता गरेको कुरा साँचो हो।
भनेपछि अब छिटो एकीकरण हुँदैछ,
एकीकरण गर्ने प्रोसेसमा हामी छौँ। त्यस ठ्याक्कै अब कहिलेसम्म भनेर मैले पनि भन्न मिल्दैन।
कहिलेसम्म हुन्छ?
जस्तो विवेकशील नेपालीको कन्टेक्स्टमा के छ भने विवेकशील नेपाली दल र साझा पार्टीको जुन यो राजनीतिक संवाद समिति थियो यसले संयुक्त प्रतिवेदन बुझाएको छ दुईटै दलमा। त्यसले के गरेको छ भन्दाखेरि विवेकशील नेपाली र साझा पार्टी दुईटै यो यो आधारमा मिल्न सक्छन् भनेर एउटा प्रतिवेदन बुझाइसकेको छ। त्यो प्रतिवेदनको आधारमा विवेकशील नेपाली दलको सङ्घीय समितिले अहिले सदस्यको माझमा लिएर गएको छ। दलको विधान अनुरूप 2/3 सदस्यहरूले प्रत्यक्ष मतदान गरेर एकीकरण गर्ने भनेर निर्णय गरेको दिन नै हामी एकीकरणको अन्तिम चरणमा पुग्छौँ। त्यसको लागि मलाई लाग्छ एकीकरणको नजिक नजिक हामी पुगेका छौँ, तर सदस्यहरूले मतदान गरेर ओके भनेपछि मात्रै हुन्छ।
भनेपछि एकीकरण चाहिँ हुन्छ।
त्यसको लागि धेरै समय अब हामीले कुर्नुपर्ने छैन, त्यतिसम्म चाहिँ म भन्न सक्छु।
भनेपछि एकीकरण हुन्छ भन्ने तर्फ चाहिँ अनुमान लगाउन सकिन्छ। अब तपाईँले यो जुन फुटेको पार्टी होइन, एक हिसाबले भन्नुपर्दाखेरि थोरै सदस्य भएका पार्टीहरू थोरै समयमा फुटेको अनि फेरि अहिले जोडिने कुराले फेरि आम नागरिकहरूमा जो तपाईँहरूलाई विश्वास गरेर तपाईँहरूको समर्थन गरिरहनु भएको थियो उहाँहरूमा के सन्देश जान्छ, जबकि तपाईँहरू आफैले आफ्नै सिद्धान्त के हो, एजेन्डा के हो भनेर पुष्टि गर्न नसक्दाखेरि फुटेको के हो भनेर आफूलाई स्पष्टीकरण एकले अर्कालाई दिन नसक्दाखेरि फुटेको भनेर त तपाईँले नै भनिसक्नुभयो होइन।
हजुर,
अब के विश्वासले फेरि आम नागरिकहरूमा तपाईँहरू जाँदै हुनुहुन्छ, उहाँहरूलाई के सन्देश जान्छ?
यसमा म अलिकति थप स्पष्ट पार्न चाहन्छु तपाईँलाई। यो दुइटै दलले आफ्नो एजेन्डा या सिद्धान्त नागरिकको माझमा स्पष्ट पार्न नसकेर फुटेको चाहिँ होइन।
तर देखिन्छ नि त त्यस्तै।
फुट्नुको सैद्धान्तिक आधार चाहिँ हामीले पुष्टि गर्न नसकेको हो। फुट्नुको कारण चाहिँ
होइन होइन, ठिक छ, तपाईँहरूको सैद्धान्तिक आधार नै पुष्टि गर्न नसक्नुले पनि त सबैभन्दा महत्त्वपूर्ण कमजोरी देखाउँछ होइन त?
त्यसमा जुन हिसाबले दल फुट्यो त्यो फुट्नु चाहिँ दुर्भाग्य थियो भनेर त्यो मैले मात्रै होइन, अधिकांश नेपालको राजनीतिमा चासो राख्ने जो कोहीले पनि
र अहिले त थाहा भयो होला नि त, अब एकीकरण हुँदैछ, किन फुटेका हौँ हामी र फेरि किन जोडिँदैछौँ भन्ने कुरा केही होला नि तपाईँहरूले, के छ अहिले चाहिँ?
छ। यसको लागि हामीले यसको लागि जुन यो संयुक्त प्रतिवेदन दुईटै पार्टीको तर्फबाट वार्ता समितिहरूले जसरी बुझाउनु भएको छ त्यसमा विगतको समीक्षा निर्मम ढङ्गले गरिएको छ। कुन कुन पक्षले कहाँ कहाँनिर चुकेको छ, त्यसमा हामीले गर्नुपर्ने के थियो र के गर्यौँ, कस्ता कस्ता गल्तीहरू गऱ्यौँ भन्ने कुराहरू त्यहाँनिर निर्मम ढङ्गले हामीले समीक्षा गरेका छौँ। यो विवेकशील र साझा पार्टी दुईटा साना साना पार्टीहरू अथवा दुईटा वैकल्पिक भनिएका पार्टीहरू एक ठाउँमा आएर मात्रै केही पनि हुनेवाला छैन। यसको लागि पनि तपाईँको एउटा वैकल्पिक ध्रुवीकरण, एउटा बलियो वैकल्पिक शक्ति बनाएर यो वैकल्पिक वैकल्पिक मात्रै भन्ने होइन कि यसलाई प्रतिस्थापक शक्तिको रूपमा जुन नेपाली कङ्ग्रेस र नेकपा अहिले नेपालको राजनीतिमा जसरी जबरजस्त ढङ्गले जुन खालको एउटा राजनीतिक सिन्डिकेटको रूपमा यिनीहरू बसिरहेका छन् अथवा जुन खालको एउटा आपराधिक जालोहरू यहाँनिर तोड्नै नसक्ने जुन एउटा अहिले पनि नेपालको समाजमा छ, त्यो कुरालाई तोड्नको लागि एउटा प्रतिस्थापक शक्तिको रूपमा अथवा तपाईँको वैकल्पिक राजनीति, सुसंस्कृत राजनीतिलाई नेपालको मूलधारमा प्रवेश गराउनको लागि यस खालको उन्नत लोकतान्त्रिक शक्तिहरूको बिचमा चाहिँ ध्रुवीकरण अथवा एकीकरण आवश्यक छ भन्ने त्यो बुझाइका साथ अहिले विवेकशील नेपाली दल चाहिँ अघि बढिरहेको छ।
तपाईँले वैकल्पिक शक्तिको रूपमा हामी आएको हो र अहिलेको यो जुन चाहिँ राजनैतिक दल नेकपाकै र अब जति पनि दलले शासन गरे भनौँ न, उनीहरूको सिन्डिकेट तोड्नको लागि त भन्नुभयो, तर खासमा वैकल्पिक शक्ति भनेको के हो? वैकल्पिक शक्ति भनेर चाहिँ धेरै दलहरू आइरहेका छन्, आफ्नो एजेन्डा आफ्नो सिद्धान्तलाई यति बेला चाहिँ अगाडि सार्दै होइन। यो वैकल्पिक शक्ति स्थायी हुन्छ कि अस्थायी हुन्छ कि, तपाईँहरूको खास के हो यो?
यो अहिले वैकल्पिक भनिनुको मुख्य कारण चाहिँ मूलधारमा भएका दुईटा मुख्य पार्टी बाहेकको शक्तिलाई सबैले आफूले आफूले वैकल्पिक भनेर क्लेम गरिरहेका छन्।
त्यही त भन्छु।
अब यो वैकल्पिक किन वैकल्पिक भनिन्छ भन्दाखेरि कुनै पनि कुरालाई किन वैकल्पिक भनिन्छ भन्दाखेरि भएको मूलधारभन्दा फरक रहेका कुराहरूलाई त्यो वैचारिक रूपमा हुनसक्छ, साङ्गठनिक रूपमा हुनसक्छ, उनीहरूको सांस्कारिक अथवा सामाजिक रूपमा हुनसक्छ, गतिविधिहरूका आधारमा, अभियानका आधारहरूमा हुनसक्छ। त्यसमा अरूभन्दा भिन्न छ भने त्यो वैकल्पिक हुन्छ। यसमा पनि तपाईँको वैकल्पिक भनेर अहिले तपाईँको पछिल्लो समय हेर्नुभयो भने राप्रपाले पनि आफूलाई वैकल्पिक भनिरहेको छ, जनता समाजवादीले पनि वैकल्पिक भनिरहेको छ, यतापट्टि विवेकशील नेपाली दल, साझा लगायतका पार्टीहरूले पनि आफूलाई वैकल्पिक भनिरहेको अवस्थामा कुन चाहिँ सबैभन्दा बढी प्रोग्रेसिभ छ, कसले चाहिँ सुशासन समृद्धिको एजेन्डाहरू राम्रोसँग उठाएको छ, कसको इतिहास तपाईँको सफा छ भने भनौँ न, तपाईँको यो ढङ्गले चाहिँ वैकल्पिक के हो के होइन भन्ने कुरामा चाहिँ तपाईँको कुन चाहिँ बढी प्रोग्रेसिभ छ, रिग्रेसिभ खालको वैकल्पिक भएर राप्रपा जस्तो वैकल्पिक राजनीतिक शक्तिले चाहिँ नेपालमा अहिले तत्काल केही गर्न सक्ने अवस्था देखिँदैन भने प्रोग्रेसिभ खालको, अझ यसलाई एकदमै बुझ्ने भाषामा भन्नुपर्दाखेरि नेपालमा कम्युनिस्ट पार्टीहरूले पहिल्यैदेखि आफूलाई वामपन्थी शक्तिको रूपमा क्लेम गरिरहेको हुन्थे, वामपन्थी भन्नाले प्रोग्रेसिभ पार्टीको रूपमा। कम्युनिस्टभन्दा सामाजिक न्यायका सवालहरूमा बढी प्रोग्रेसिभ र नेपाली कङ्ग्रेसभन्दा धेरै नै लोकतान्त्रिक खालको वैकल्पिक शक्ति चाहिँ नेपालको आजको खाँचो हो। र यसको यो जुन आवश्यकता छ यसको लागि चाहिँ अहिले विवेकशील नेपाली दलले यो प्रयत्न गरिरहेको छ भने विवेकशील नेपाली एक्लैले हुँदैन भनेर विभिन्न शक्तिहरू, विभिन्न समूहहरू अहिले त तपाईँको अहिले पछिल्लो समयमा विवेकशील नेपाली दलले एउटा मुद्दा अथवा एउटा हामीले एउटा फर्मुलै लिएर आएका छौँ, एकीकरण, सम्मिलन र सहकार्य। कतिपय पक्षहरूसँग, कतिपय राजनीतिक समूहहरूसँग, सामाजिक समूहहरूसँग हामीले सहकार्य गर्न सक्छौँ। कुनै पनि जस्तो बलात्कार विरुद्धको अभियानको कन्टेक्समा हामीले विभिन्न पक्षहरूसँग जस्तो कुनै पनि ठाउँमा गएर सहकार्य गर्न सक्ने भयौँ। कतिपय पक्षहरूसँग हामीले सम्मिलन गर्न सक्छौँ। विवेकशील नेपालीले भर्खरै 2-3 महिना अगाडि तपाईँको सहकारी पार्टी नेपाललाई आफूसँग मिलाएको छ भनेपछि कुनै राजनीतिक समूहहरू त्यस्तो छन् भने उसलाई आफूमा पनि लिएर आएर अघि बढ्न सक्ने, सम्मिलन पनि गर्न सकिने भयो। अहिले यो साझा पार्टीसँगको जुन अहिले वार्ता चलिरहेको छ र जुन यो प्रोसेसमा छ, यस्तो पार्टीहरूसँग एकीकरण पनि गर्न सकिने यो खालको तरिकाले हामीले वैकल्पिक भन्ने पनि अब यो अलिकति रिडन्डेन्ट भयो जस्तो लाग्छ। अब यसलाई तपाईँको प्रतिस्थापक शक्ति जुन अहिले मूलधारको नेपाली कङ्ग्रेस र नेकपाहरू छन् त्यसलाई प्रतिस्थापन गर्न सक्ने प्रतिस्थापक शक्तिको रूपमा विवेकशील नेपाली दलले यो जति पनि अहिले समूहहरू, व्यक्तिहरू अथवा सङ्गठनहरू छन् यसलाई यिनीहरूको एउटा बृहत लोकतान्त्रिक, तपाईँको अझ अझ राम्रोसँग भन्नु पऱ्यो भने उन्नत लोकतान्त्रिक गठबन्धन बनाएर नेतृत्व गर्ने हिसाबले अगाडि बढिरहेको छ।
अब तपाईँले मूलधारमा रहेका जति पनि दल रहेका छन् र जसले शासन गरिरहेको छ उनीहरूलाई प्रतिस्थापन गर्नको लागि, सिन्डिकेट हटाउनको लागि चाहिँ भनेर त भन्नुभयो र अहिले वैकल्पिक शक्तिकै रूपमा जस्तो राप्रपाले केही गरेन तपाईँले नै भन्नुभएको छ, त्यसै गरी जनता समाजवादी भयो, विवेकशील पार्टी भयो, साझा पार्टी होइन, यो कुराकानी गरिरहँदाखेरि तपाईँहरू जस्तै गरी वैकल्पिक शक्ति हामी हौँ, अब हामी केही गर्छौँ भनेर फेरि नयाँ नयाँ दलहरू पनि खुलिरहेका छन् कि तपाईँहरू जतिजना जसको दलहरू रहेको छ होइन, जसले नेतृत्व गरिरहनु भएको छ, उहाँहरूको सिद्धान्त, उहाँहरूको एजेन्डा भनेको चाहिँ आफ्नो छैन, सबै कपी छ, सबै नक्कल छ भनेर तपाईँहरूलाई काउन्टर दिँदै पनि आइरहनु भएको छ। अब त्यसमा चाहिँ तपाईँहरूको आफ्नो भर्सन्स के हो? जस्तै अब जरकिलो पार्टी, यो विभिन्न खालको पार्टीहरू आइरहेको छ नि, यो चाहिँ सबै बाहिरबाट कपी भइरहेको, बाहिरबाट चाहिँ नक्कल भइरहेको सिद्धान्तमा चलिरहेको पार्टीभन्दा हामी फरक हौँ, अब हामी चाहिँ वैकल्पिक शक्ति हौँ भनेर भनिरहँदाखेरि तपाईँहरूको यो सिद्धान्त, यो एजेन्डा जुन छ नि, कसरी सम्भव हुन्छ कि तपाईँहरूले परिवर्तन गर्नलाई र वैकल्पिक शक्ति बन्नलाई?
हजुर शारदाजी, तपाईँले अहिले एकदमै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो जस्तो लाग्छ। हामीले नागरिकहरूलाई बुझाउन नसकेको कुरा पनि यही नै हो जस्तो लाग्छ। कतिपय कन्टेक्समा हामीलाई नागरिकहरूले, आम मतदाताहरूले के भन्नुहुन्छ भने तिमीहरूको सिद्धान्त के हो, एजेन्डा के हो, दर्शन के हो, होइन, तिमीहरूले चाहिँ यो राजनीतिक जुन यो लिनियर स्पेक्ट्रम भनिन्छ अथवा यो हर्सु स्पेक्ट्रम भनिन्छ अनि यो लेफ्ट राइट के के भनिन्छ, यहाँनिर तिमीहरू कहाँ पर्छौ भनेर धेरै प्रश्नहरू हामीलाई आइरहेको हुन्छ।
ओहो, सोधिरहन हुन्छ, त्यही त।
अब यसमा म तपाईँलाई अलिकति 2-3 मिनट समय लिएर के भन्न चाहन्छु भन्दाखेरि 2077 साल भदौ 3 गते विवेकशील नेपाली दलको तर्फबाट हामीले राजनीतिक तथा साङ्गठनिक दस्तावेजको रूपमा हामीले एउटा नेपाली नागरिकहरूको माझमा विवेकशील नेपाली दलको राजनीतिक दस्तावेज चाहिँ हामीले लिएर आएका छौँ। त्यसमा तपाईँको विवेकशील नेपाली दलको दर्शन के हो स्पष्टताका साथ हामीले के भनेका छौँ भन्दाखेरि गतिशील लोकतान्त्रिक बहुलवाद भनेका छौँ। म फेरि पनि दोहोऱ्याउन चाहन्छु, विवेकशील नेपाली दलको दर्शनको रूपमा गतिशील लोकतान्त्रिक बहुलवाद, यो तिनवटा शब्दहरूको आफ्आफ्नै ऐतिहासिक पृष्ठभूमि र महत्त्वहरू छन्।
गतिशील लोकतान्त्रिक।
यसमा अहिले एकछिनपछि हामी व्याख्या पनि गरौँला। त्यसै गरी हाम्रो राजनीतिक सिद्धान्त के हो भन्दाखेरि हामीले दुईवटा विशेष गरी सहभागितामूलक लोकतन्त्र एउटा र अर्को चाहिँ तपाईँको गतिशील मध्यमार्ग, मध्यम मार्ग होइन कि मध्यमार्ग, यो दुईटालाई हामीले राजनीतिक सिद्धान्तको रूपमा अवलम्बन गरेका छौँ। त्यसै गरी सामाजिक सिद्धान्तको रूपमा सामाजिक न्यायलाई र आर्थिक सिद्धान्तको रूपमा दिगो आत्मनिर्भर अर्थतन्त्रलाई हामीले आफ्ना चार खम्बे सिद्धान्तहरू जसको आधारमा तपाईँको गतिशील लोकतान्त्रिक बहुलवादलाई हामीले नेपालको राजनीतिमा अहिले यसको विषयमा धेरै चर्चाहरू भइरहेको छैन, किनभने हाम्रो सङ्गठन सानो छ, हामीले बुझाउन सकिरहेका छैनौँ। तर भोलिको दिनमा यसको महत्त्व नेपाल जस्तो तपाईँको एउटा विविधताले भरिएको ठाउँमा बहुलवादी दर्शनको महत्त्व के हुन्छ भन्ने कुरा र यसले नै नेपालको तपाईँको समस्याहरूलाई कसरी समाधान गर्न सक्छ भन्ने कुरा हामीले फर्मुला एउटा 24 पान्ने एउटा दस्तावेज लिएर आएका छौँ। यदि कोही तपाईँ यो अहिले हेरिरहनु भएको नागरिकहरू हुनुहुन्छ भने तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ अथवा कहीँबाट पनि त्यसलाई सर्च गर्नुभयो भने गुगलमा भेट्नुहुन्छ। त्यो दस्तावेज पढिदिनु भयो भने अथवा जो कोहीले सोधिरहेका छन् वैकल्पिक राजनीतिको विचारहरू के छ भनेर सोध्नुहुन्छ, उहाँहरूलाई यो देखाइदिनु भयो भने यदि राजनीतिमा चासो राख्न चाहने कोही व्यक्तिले चाहिँ त्यो हेर्नुभयो भने एकदमै प्रष्ट हुनुहुन्छ जस्तो लाग्छ। त्यो बाहेक तपाईँको विवेकशील नेपाली दलले 22वटा बुँदामा 22वटा मुख्य मुख्य बुँदाहरू नेपालमा तपाईँको हाम्रो विवेकशील नेपाली दलको एजेन्डाहरू के हुनसक्छ, तपाईँको संविधानको लागि हाम्रो संविधानप्रतिको हाम्रो दृष्टिकोण के हो, सङ्घीयताप्रति के हो, धर्मनिरपेक्षताप्रति के हो, अथवा तपाईँको नेपाल हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ, होइन, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छदेखि लिएर हामीले कस्तो खालको लोकतन्त्रको परिकल्पना गरिरहेका छौँ, सामाजिक न्यायमा हामीले के भनिरहेका छौँ, आर्थिक रूपमा सामाजिक रूपमा के भनिरहेका छौँ, यी सम्पूर्ण कुराहरूलाई हामीले प्रष्टताका साथ त्यहाँनिर राखेका छौँ। त्यसको आधारमा विभिन्न नीतिहरू पनि हाम्रो बन्दैछन्। यो ढङ्गले हेर्दाखेरि सैद्धान्तिक रूपमा, दार्शनिक रूपमा या एजेन्डागत रूपमा विवेकशील नेपाली दल अहिले प्रष्टताका साथ नेपालको राजनीतिमा आएको छ। तर केही समय चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि हामीले हाम्रा विचारहरू नागरिकको माझमा बुझाउनको लागि, सम्प्रेषण गर्नको लागि केही समय चाहिँ लाग्ने देखिन्छ।
अब तपाईँहरूले समय लगाइरहनुहुन्छ, हामी वैकल्पिक शक्ति हौँ भनिरहनु भएको छ। अहिले कोरोना महामारीको यस्तो भयावह स्थिति चलिरहेको छ, तपाईँहरूको उपस्थिति शून्य जस्तै देखिन्छ, के गर्नुभयो त अहिलेको यो वैकल्पिक शक्ति हराएको जस्तो लाग्छ?
शारदाजी, मलाई एउटा अचम्म के लाग्यो भने यो कोरोना महामारीको बिचमा तुलनात्मक रूपमा सबैभन्दा सानो तुलनात्मक रूपमा सानो सङ्गठन, तर यसको प्रभावको रूपमा सबैभन्दा बढी प्रभाव गर्न सकेको अथवा कामले प्रभाव गर्न सकेको भनेको तपाईँले यदि कम्पेयरै गर्नुभयो भने अलि अगाडि 72 सालको भूकम्पमा हेऱ्यो भने पनि विवेकशील नेपाली दलले तपाईँको त्यो बेलाको स्रोत परिचालनदेखि लिएर त्यो बेलाको भोलुन्टियर अथवा मानव संसाधन भने भनौँ, उहाँहरूलाई परिचालन गर्ने कुरामा पनि विवेकशील नेपाली दल अग्रपङ्क्तिमा थियो। अहिले पछिल्लो समय यो जुन कोरोना महामारी भयो अथवा यो कोरोना पेन्डेमिकको रूपमा जसरी आएको छ, नेपालमा पनि यसको जुन खालको प्रभाव परेको छ, विवेकशील नेपाली दल तपाईँको साङ्गठनिक रूपमा सबैभन्दा बढी चलायमान र सबैभन्दा बढी काम गरेको, मैले यो चाहिँ प्रतिशतको आधारमा, यो रेसियोको आधारमा भनिरहेको छु। अब त्यो तपाईँको ठ्याक्कै
तपाईँहरूले गर्नुभएको कामको बुँदा भनिदिनुहोस् न, आम दर्शकहरूले विवेकशील पार्टीले यो गरेछ भन्ने टाइपको सन्देश जाओस् न।
हजुर, यो कोरोना महामारीको बेलामा सबैभन्दा हजुर एकदम एकदम हजुर, यसमा तपाईँको कोरोना महामारी आउने बित्तिकै जुन बेलामा सरकार पनि त्यति त्यो एक हिसाबले तयारी अवस्थामा थिएन, आइसकेपछि पनि अलमलमा परेको बेलामा यो पिपिई सेट जुन हुन्छ, यो पहिला त यो पिपिई सेट नभएर हस्पिटलहरूमा तपाईँको सबै क्लोज भएको थियो, प्राइभेट हस्पिटलहरू होइन, तपाईँको यो सरकारी अस्पतालहरू पनि अधिकांश सरकारी अस्पतालहरू क्लोज भएको बेलामा त्यो बेलामा हामीले पिपिई सेट चाहिँ नेपालमै यसरी बनाएर यसरी चाहिँ यसको प्रयोग गर्न सकिन्छ भनेर केही थान पिपिई सेट हामीले बुझाएका थियौँ।
अब जसले पनि मैले गरेको छैन त कसले भन्छ त, आफ्नो पार्टीको नेतृत्व गरेको मान्छेले होइन? मेडिकल उपकरणहरू त्यति बेला तपाईँहरूले के के गर्नुभयो? अब त्यो
मैले एउटा सिम्बोलिक रूपमा त्यो भने, त्यो मात्रै होइन कि तपाईँको कोरोनाको कन्टेक्समा यो जति पनि डिजिटल क्याम्पेनहरूको कन्टेक्समा हुन्छ, सोसल मिडियाहरूलाई भरपुर प्रयोग गरेर यो सरकारले जुन हिसाबले जनचेतना फैलाउनलाई अलिकति ढिलो गरिरहेको थियो, तर हामीले तपाईँको अन्तर्राष्ट्रिय प्र्याक्टिसेसहरू हेरेर कहाँ कहाँ कस्तो कस्तो खालको प्र्याक्टिसेसहरू छ भनेर तपाईँको यो सेनिटाइजरहरूको कुरामा होस् अथवा मास्कको कुरामा होस्, साबुन पानीको कुरामा होस्, कतिपय कन्टेक्समा सोसल डिस्टेन्सिङसहित फिल्डमा गएर, कतिपय कन्टेक्समा चाहिँ अनलाइन तपाईँको यो डिजिटल अभियानहरू चलाएर धेरैभन्दा धेरै नागरिकहरू
अब त्यसबाट कति नागरिकहरू लाभान्वित भयो भन्ने कुराले अर्थ राख्छ नि, तपाईँहरूले गरेको कामको प्रतिफलको रूपलाई यदि हामीले हेर्ने न हो होइन, हेर्दाखेरि त
हजुर, त्यसमा तपाईँको हामीले प्रदेश प्रदेशमा जिल्ला जिल्लामा डक्टरहरूसँग समन्वय गरेर त्यो तपाईँको सम्पर्क गर्न मिल्ने हुन्छ नि, डक्टरहरूको नाम नम्बर राखेर। जस्तो मान्छे कोरोना भन्ने बित्तिकै पहिला त एकदमै त्रासको अवस्था थियो नि त, अहिलेको जस्तो अहिले मान्छे त अलिक खुल्ला रूपमा हिँड्न छ, अहिले यो कोरोना भनेको केही होइन भने जस्तो भइरहेको छ।
त्रास थियो।
तर अलिकति अगाडि तपाईँको यो कोरोना भन्ने कुरा मान्छेलाई धेरै थाहा नै थिएन। भनेपछि विवेकशील नेपाली दलले डक्टरहरूसँग समन्वय गरेर प्रवासमा पनि नेपालभित्र पनि प्रदेश प्रदेशमा जिल्ला जिल्लामा उहाँहरूको लिस्ट बनाएर कुनै पनि जिल्लामा तपाईँहरूलाई आफ्नो यो आधिकारिक व्यक्तिबाट त यो विषयमा सूचना लिन चाहनुहुन्छ भने फलान फलान नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अथवा हामीलाई कन्ट्याक्ट गर्नुहोस् भनेर हामीले हजुर हजुर एकदम
यो तपाईँहरूले चलाएको अभियान भयो, तर अहिले स्थिति भयावह छ होइन। दुईजनाबाट सुरु भएको, अझ एकजनाबाट सुरु भएको कोरोना अहिले यहाँनिर 1.5 लाख क्रस भइसकेको छ। यो यस्तो खालको भयावह स्थिति भइरहेको छ। यति बेला झन्डै 2/3 सरकार गैर जिम्मेवार बनेको छ। आम नागरिकको स्वास्थ्यप्रतिको मौलिक हकलाई नै हनन गरेर यति बेला आफ्नो अभिव्यक्ति दिनेदेखि लिएर कहिले के भन्ने, कहिले आफूलाई चाहिँ राम्रो देखाउनको लागि विभिन्न खालको अभिव्यक्तिहरू दिइरहेको सरकार एकदमै लाचार बनिरहेको अवस्थामा तपाईँहरू जस्तो वैकल्पिक शक्ति हौँ हामी भन्ने पार्टीले दिएको दबाब खै त, त्यसको प्रभाव के पर्यो त?
हामीले विभिन्न ढङ्गले दबाब दियौँ। कतिपय कन्टेक्समा
तर तपाईँहरूको दबाबको अर्थ रहेन हो त्यसो हो भने?
अर्थ रह्यो, तर जुन हिसाबले यसको चर्चा हुनुपर्थ्यो त्यति भएन। कतिपय कन्टेक्समा चाहिँ यसरी पनि बुझ्नुपर्छ जस्तो लाग्छ। विवेकशील नेपाली दलले अभियान गर्ने बेला सधैँ आफ्नो ब्यानर लिएर झन्डा लिएर सधैँ सडकमा आइरहेको हुँदैन, सधैँ
चिनिनको लागि त त्यही गर्नुपर्छ होइन र? तपाईँहरूले त आफूलाई इन्ट्रोडक्सन गराउँदै हुनुहुन्छ नि त।
त्यो गर्नु होइन, राजनीतिक शक्तिले हो होइन, राजनीतिक शक्तिले त्यो गर्नु पनि पर्छ, म त्यसलाई नराम्रो पनि भन्दिनँ। तर हाम्रो कार्यशैली चाहिँ यो विगतदेखि नै कस्तो खालको छ भने सकेसम्म तपाईँको यो दलको प्रचार नगर्ने ढङ्गले सामाजिक सेवाहरूमा हामीले फरक ढङ्गले, किनभने त्यहाँनिर त्यो गलत सन्देश नजाओस् भनेर, जस्तो तपाईँको यो बिचमा नेपालको कन्टेक्समा हेर्नुभयो भने अलि अगाडि भ्रष्टाचारको अभियानहरू एकदमै धेरै चलिरहेका थिए। त्यस पछाडिको सम्बन्धमा जस्तो यो अहिले कोभिडकै कन्टेक्समा पनि इनफ is enough लगायत धेरै आन्दोलनहरू चले। यी ब्याकग्राउन्डमा भएका यी जति पनि आन्दोलनहरू छन्, तपाईँको गुठीको आन्दोलन होला, अन्य अन्य आन्दोलनहरू होला, यी सम्पूर्ण आन्दोलनहरूमा विवेकशील नेपालीले ब्याकसाइडमा रहेर गर्नुपर्ने कामहरू अथवा गर्नुपर्ने सहयोगहरू चाहिँ गरेको छ। तर अब सबै ठाउँमा तपाईँको झन्डा लिएर यो पनि विवेकशीलले गरेको त्यो पनि गरेको भन्दै त्यो हुन्छ नि, प्रदर्शन गर्दै मार्केटिङ गर्न चाहिँ हामीले नगरेको हो।
झन् त्यो त तपाईँहरूको परिचयको लागि एकदमै राम्रो अवसर थियो होइन र भनेको,
त्यो हामीले मात्रै गरेको भए त्यो गर्न पनि मिल्थ्यो, तर कतिपय कन्टेक्समा कस्तो हुन्छ भने हजुर समन्वय गर्ने अथवा पछाडिबाट सहयोग गर्ने कुराहरू हुन्छ।
समन्वय गर्नुभयो। अब त्यही त ठिक छ। अब तपाईँहरूले जुन मुख्य राजनीतिक दलको गतिविधि अहिले हेरिरहनु भएको छ, मुख्य राजनीतिक दलहरूलाई अहिले आम नागरिकको समस्याले केही छोएकै छैन, छोएको जस्तो देखिँदै देखिँदैन र कहीँ कतै आँखा छारो हाल्ने तरिकाले उहाँहरूले हामीले यस्तो गरेका छौँ नि भनेर भन्नुहुन्छ। त्यस्तै गरी तपाईँहरू जस्तो वैकल्पिक शक्ति विवेकशील पार्टीलाई पनि आम नागरिकको समस्याले छोएको देखिँदैन क्या। जसरी तपाईँले हामीले यस्तो गऱ्यौँ उस्तो गरौँ भनिरहँदाखेरि पनि हुन त अब महामारीको समय छ, सबैजना आफू बाँचेर अरूलाई बचाउने आफ्नो सुरक्षा पनि गर्नुपर्ने स्थिति छ। यो हुँदाखेरि चाहिँ अब आम नागरिकहरूलाई जो आए पनि जुन जोगी आए पनि कानै चिरिएको जस्तो फिल गरिरहनु भएको छ क्या।
तपाईँले भन्नुभएको कुरा म आंशिक रूपमा सहमत छु, किनभने हामी पनि अरू नै जस्तो हो कि भनेर यो पर्न गएको हुनसक्छ, त्यो कुरालाई म स्वीकार पनि गर्छु।
तर पनि कतिपय कन्टेक्समा के हुँदो रहेछ भने तपाईँको नेपाल जस्तो देशमा जुन खालको साङ्गठनिक हिसाबले नेपालको समाज जसरी जगडिएको छ, यो ठाउँमा तपाईँको के हुन्छ भने जस्तो सम्पूर्ण कुरामा के यहाँ समाजमा, राजनीतिक रूपमा, आर्थिक रूपमा हरेक क्षेत्रमा तपाईँको यस्तो खालको सिन्डिकेटहरू छ, यस्तो खालको तपाईँको जालोहरू यहाँनिर निर्माण भइसकेको छ। यो ठाउँमा कसैले अलिकति राम्रा कुराहरू गर्यो भने पनि त्यो कुराहरू तपाईँको हराउँदो रहेछ होइन। त्यो कुराहरूलाई बढी बढावा दिने, प्रोत्साहन गर्ने भन्दा पनि त्यो कुराहरू हराएको कन्टेक्समा चाहिँ त्यही भएर अहिले तपाईँको कस्तो हो भने विवेकशील नेपाली दल जुन हिसाबले तपाईँको साङ्गठनिक रूपमा हामी मात्रै, अब यो हामीले मात्रै हुँदैन, नेपाल परिवर्तन गर्ने अथवा रूपान्तरण गर्नको लागि हामी मात्रै भएर हुँदैन भनेर हामी जस्तै सोच विचार भएका अरू व्यक्ति, समूह अथवा सङ्गठनहरूसँग पनि मिलेर जानुपर्छ भन्ने खालको तरिकाले हामीले तपाईँको एजेन्डागत रूपमै त्यो 22औं नम्बरको बुँदामा हेर्नुभयो भने त्यो कुराहरू हामीले राखेका छौँ। अनि यो किन हामीले त्यो कुरा गरिरहेका छौँ भन्दाखेरि राम्रो कामहरूलाई पोजिटिभ सिन्डिकेटहरू पनि हामीले खडा गर्न सक्नु पऱ्यो क्या। नराम्रा मान्छेहरू जसरी एकीकृत भएर काम गरिरहेको छ नि यहाँभित्र, त्यसै गरी राम्रा मान्छेहरू पनि एक ठाउँमा आएर त्यो नराम्रा व्यक्तिहरूको विरुद्ध अथवा नराम्रो कामहरू, क्रियाकलापहरूको विरुद्ध चाहिँ काम गर्न सक्ने भइदियो भने मात्रै र त्यसको लागि चाहिँ विवेकशील नेपालीले अहिले नेतृत्व गर्न, साङ्गठनिक रूपमा नेतृत्व गर्नको लागि अग्रसर भइरहेको छ।
अब तपाईँहरूले साङ्गठनिक ओहो पर्याप्त छैन र यो साङ्गठनिक रूपमा तपाईँहरूले आफ्नो चाहिँ भूमिका निर्वाह गर्नेदेखि लिएर सङ्गठन विस्तार गर्नेदेखि लिएर हरेक गतिविधिहरू गरिरहँदाखेरि नि तपाईँहरूको यो पार्टी फुट्ने जुट्ने जुन कुराहरू छ नि, यसले गर्दाखेरि पनि आम नागरिकमा विश्वासै घटेको हो कि जस्तो पनि तपाईँलाई लाग्छ कि लाग्दैन भन्नुहोस् त?
यद्यपि यो पर्याप्त चाहिँ छैन, फेरि मलाई लाग्छ यो कुरामा म सहमत छु। अब यसको तपाईँको अब मैले व्यक्तिगत रूपमा अहिले यहाँ धेरै कुराहरू भन्न मिल्छ मिल्दैन मलाई थाहा छैन, किनभने म आफै पनि त्यो संवाद समितिमा रहेको हुनाले मैले यहाँनिर के मात्रै मेरो आफ्नो एउटा राजनीतिकर्मी भन्दा पनि एउटा राजनीति शास्त्री पनि आफूलाई म भन्न रुचाउँछु बेला बेलामा।
भएकोले
त्यो ढङ्गले मैले हेर्दाखेरि चाहिँ अहिले भएका जति पनि वार्ताका कुराहरू अहिले विवेकशील नेपालीले जुन खालको डिरेक्सन लिन खोजिरहेको छ राजनीतिक रूपमा, यसलाई चाहिँ मैले एउटा कोर्स करेक्सनको रूपमा पनि लिएको छु
कोर्स करेक्सन, अब त्यो कोर्स करेक्सनको रिजल्ट के आउँछ भन्ने कुरा हो
एकदम। हजुर, अब यो प्रोसेसमा छ। अब यो विवेकशील नेपाली दलभित्र रहनुभएका जति पनि सदस्यहरू हुनुहुन्छ उहाँहरूले निर्वाचन गरेर, निर्वाचन भन्न खोजेको चाहिँ मत सङ्ग्रह भनेर भनेका छौँ हामीले त्यहाँनिर, त्यसको 2/3 भनेका छौँ।
प्रोसेसमा, मत सङ्ग्रह। तर छ नि, अब नेपालको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि हामीले धेरै वर्षदेखि शासन गरिरहेका चाहिँ शासन सत्ताहरूको हिस्ट्री सुनेका छौँ, देखेका छौँ होइन, अहिले त अनुभवै गरिरहेका छौँ अहिले कस्तो छ भनेर। यो व्यवस्थाको कुरालाई एकदमै असन्तुष्टि जनाइरहनु भएको छ आम नागरिकहरूले र जो सरकारवाला सम्बन्धित व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले पनि असन्तुष्टि जनाई जनाई नेतृत्व पनि गरिरहनु भएको छ। यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ, अब कसरी अगाडि बढ्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ?
तपाईँले यसमा राजनीतिक व्यवस्थाहरूप्रतिको असन्तुष्टि भन्नुभयो, तर त्यसले ठ्याक्कै इन्डिकेट गर्न खोज्नुभएको केही स्पेसिफिक छ कि?
ओहो ओहो, राजनीतिक व्यवस्थाकै कुरालाई त सबैभन्दा बढी असन्तुष्टि यहाँनिर भइरहेको छ, किन भन्दाखेरि राजनीति नभए त देश चल्दैन भन्ने खालको मान्यता त छ नि, यही राजनीतिक व्यवस्थाको कुरा गरिरहेको।
राजनीतिक व्यवस्था भन्ने बित्तिकै यसमा चाहिँ धेरै कुराहरू पर्छन्। अब तपाईँले यहाँनिर हाम्रो नेपालमा अहिले भइरहेको जस्तो व्यवस्थाहरूको इक्जाम्पल दिनु पऱ्यो भने अब संसदीय व्यवस्थालाई भन्न खोज्नुभयो कि अथवा हामीले अहिले राजनीतिक रूपमा जुन अहिले
ओहो, संसदीय व्यवस्थालाई नै उल्लङ्घन गरेर कामहरू भइरहेछ नि त, संसदीय व्यवस्थाकै बारेमा तपाईँले के भनिदिनुहोस् न।
हजुर संसदीय व्यवस्थाको विषयमा विवेकशील नेपालीको हाम्रो धारणा चाहिँ के हो भने हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर भनेका छौँ होइन।
ओहो
यसलाई तपाईँको यो जुन हिसाबले नेपालको संविधान 2072मा सुधारिएको संसदीय व्यवस्था भनेर जस्तो खालको तरिकाले ल्याइयो, अहिलेको हाम्रो बुझाइ चाहिँ के हो भने आम रूपमा यो संरचनामा अहिलेको जस्तो खालको राजनीतिक व्यवस्था छ अथवा एउटा संसदीय व्यवस्था भने यहाँ थुप्रै व्यवस्थाहरू छन्।
ओहो हो
अहिले एउटा प्रतिनिधि रूपमा चाहिँ जुन संसदीय व्यवस्था भनेर हामीले भनिरहेका छौँ, यो अहिलेको यो व्यवस्थामा जो कोही आए पनि उसले डेलिभर गर्न सक्दैन। अहिले जसरी केपी ओली फेल हुनु भइरहेको छ, हिजोको दिनमा तपाईँको अन्य अन्य प्रधानमन्त्रीहरू पनि डेलिभर गर्न जसरी सक्नुभएको थिएन, अहिले पनि तपाईँको जोसुकै वैकल्पिक भने पनि, जोसुकै मै हुँ भन्ने कुनै एउटा तपाईँको जादुगरै आए पनि, राजनीतिक जादुगर नै आए पनि यो व्यवस्थामा अहिले जुन खालको हाम्रो संरचना छ यसमा चाहिँ काम गर्न सक्दैन भन्ने कुरामा मलाई पनि करिब करिब लाग्छ।
ओहो
यद्यपि एक्जिस्टिङ संरचना जति गर्न सकिन्थ्यो त्यति पनि अहिलेको सरकारले नगरेको कुरा पनि साँचो हो, तर सँगसँगै तपाईँको अरू अरू गयो भने पनि त्यो एकदमै रूपान्तरणकारी खालको हुन्छ नि, थोरै थोरै कामहरू त गर्न सक्ला अलिकति तपाईँको नागरिकहरूमा छुन सक्ने खालको, तर रूपान्तरण नै नेपाललाई चाहिएको त अहिले रूपान्तरण नै हो क्या। सामाजिक, आर्थिक, सांस्कृतिक रूपमा, राजनीतिक रूपमा जुन खालको रूपान्तरण चाहिएको छ त्यो रूपान्तरण चाहिँ अहिलेको व्यवस्थाले पनि गर्न सक्दैन। यसको लागि हामीले प्रपोज गरेको प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, त्यो राष्ट्र अनि उपराष्ट्रपति तपाईँको चाहिँ राष्ट्रिय सभाको अध्यक्ष हुने, त्यो फरक फरक व्यक्ति होइन, उनीहरू दुईजना जोडा रूपमा चाहिँ नागरिकबाट प्रत्यक्ष रूपमा तपाईँको इलेक्टेड हुन्छन्, बरु त्यसमा समावेशिता मिलाउन सकिन्छ भन्ने हाम्रो प्रपोज छ। त्यसै गरी प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री होइन, प्रदेशहरूमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुने र मुख्यमन्त्रीले चुनेको विज्ञहरूको एउटा मन्त्रीमण्डल भइदिने हो भने चाहिँ सानो सङ्ख्यामा। अनि यो प्रदेशका संरचनाहरूको कन्टेक्समा हेऱ्यो भने यो जुन अहिले तपाईँको 883-84 जनाको जुन सांसदहरू छ नेपालमा, यसलाई तपाईँको हामीले 300-400मा लान सकिन्छ अथवा यो 500भन्दा बढी सांसदहरू चाहिँ यहाँनिर घटाउन सकिन्छ। अब यो घटाउन सकिने कुराहरू छ। तपाईँको अलिकति अगाडि अहिलेको यस तपाईँले व्यवस्थाकै कुरा गर्नुभयो, जस्तो हाम्रो यो प्रशासनिक हिसाबको जस्तो खालको संरचना छ ब्युरोक्रेसीको, त्यसले पनि तपाईँको अलिकति त्यो रेड टेपिजम भनेर भन्छ नि, तपाईँको रिजल्ट दिन नसक्ने के ढिलासुस्ती गर्ने खालको, यो खालको प्रशासनिक सुधारहरू गर्नुपर्ने छ, राजनीतिक मात्रै नभएर अनि आर्थिक रूपमा सुधारहरू गर्नुपर्ने छ। भनेपछि यसको व्यवस्थाहरूको समष्टिगत रूपमा रूपान्तरण नगरिकन अथवा यसमा तपाईँको हेरफेर नगरिकन चाहिँ अहिलेकै व्यवस्थाबाट चाहिँ देश धेरै अघि जान्छ भन्ने कुरामा म त्यति धेरै विश्वस्त चाहिँ छैन।
भनेपछि व्यवस्था परिवर्तन हुनु पर्यो। यदि विवेकशील नेपाली दल चाहिँ अगाडि बढ्यो र सबैजनाको समर्थन भनौँ न आम नागरिकको पायो भने यो व्यवस्था परिवर्तन हुन्छ, गर्नुहुन्छ तपाईँहरूले?
हजुर, त्यो व्यवस्थासँग चाहिँ म चाहिँ के चाहिँ भन्दिनँ भन्दाखेरि अब यो राजतन्त्र आउनुपर्छ म त्यो भन्दिनँ। कतिपय कन्टेक्समा गणतन्त्रको अप्सनमा राजतन्त्र आयो भने त्यो पनि व्यवस्था परिवर्तन हो, फेरि त्यो खालको हुनुपर्छ म भन्दिनँ। अहिले गणतन्त्रलाई नै सुदृढ गर्ने हो, तर संसदीय व्यवस्थाको ठाउँमा तपाईँको अलिकति राष्ट्रपतीय प्रणाली, त्यो पनि प्रत्यक्ष निर्वाचितमा निर्वाचन प्रणालीहरूलाई, निर्वाचन व्यवस्थाहरूलाई अझ बढी तपाईँको सुदृढ गर्न सकिन्छ भन्ने कुरा भयो। अर्को कुरा सङ्घीयताको कुरामा सङ्घीयताको एगेन्स्टमा पनि म छैन व्यक्तिगत रूपमा, र विवेकशील नेपाली दल पनि सङ्घीयताको एगेन्स्टमा छैन। हेर्नुहोस्, त्यसमा बरु के चाहिँ गर्न सकिन्छ भन्दा यो सङ्घीयतालाई जसरी मानिसहरूले यो खर्चको दृष्टिकोणले आर्थिक जुन व्यवहार परिरहेको छ त्यो दृष्टिकोणले चाहिँ यो बढी खर्चालु भयो भनेर नागरिकहरूको एकदमै ठुलो गुनासो छ। खर्च कटौती गर्न सकिन्छ भने यो सङ्घीयतालाई राम्रोसँग यसको कार्यान्वयन गर्ने हो भने, यसको तपाईँको राम्रोसँग कार्यान्वयनै भइरहेको छैन कि, यसलाई राम्रोसँग कार्यान्वयन गर्ने हो भने यो व्यवस्थाको कतिपय व्यवस्थाहरू यही राख्नुपर्छ, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष जस्तो कुराहरू। तर तपाईँको यहाँभित्र संसदीय व्यवस्थाको ठाउँमा अथवा जुन निर्वाचन प्रणालीहरूको कुराहरू छ अथवा तपाईँको यो आयोगहरूको संरचनाहरू जस्तो खालको तरिकाले बनिरहेको छ, प्रशासन जुन हिसाबले चलिरहेको छ, अनि यो कुराहरूको अथवा तपाईँको कतिपय कन्टेक्समा सुरक्षा व्यवस्थाको कुरादेखि लिएर होइन अथवा तपाईँको सीमाहरूको कुराहरूदेखि लिएर यी सम्पूर्ण कुराहरूमा चाहिँ हामीले केही न केही हेरफेर चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँहरू अब सङ्घीयता विरोधी होइन, तपाईँ आफै पनि होइन भनेर भन्नुभयो, तर सङ्घीयताको विषयलाई लिएर अहिले पछिल्लो समय चाहिँ एकदमै आलोचना पनि हुन थालेको छ। त्यो आलोचना के को कारणले गर्दाखेरि भएको होला?
आलोचना चाहिँ नेपालमा सङ्घीयताले खर्च बढायो भन्ने कारण थियो र तपाईँको सङ्घीयतामा के भयो भने धेरैभन्दा धेरै सांसदहरू भए, 550जना प्रदेशको सांसदहरू छन्, अनि प्रदेशको त्यो जुन मन्त्रीहरू छ मन्त्रीहरूले पनि तपाईँ खासै डेलिभर गर्न सकेका छैन कि प्रदेश सरकारले भनौँ मुख्यमन्त्री र मन्त्रीहरूले उनीहरूले खासै डेलिभर गर्न सकेका छैन।
बढायो, आर्थिक भार बढ्यो। ओहो।
अर्को कुरा चाहिँ तपाईँको के भयो भने उनीहरूलाई सेवा सुविधाहरूमा उनीहरूले खर्चहरू गरिरहेका छन् सांसदले, जनप्रतिनिधिहरूले अथवा मन्त्रीहरूले, सरकारहरूले, तर तपाईँको त्यो अनुसारको जुन हिसाबले उहाँहरूले काम गर्नुपर्ने हो त्यो काम चाहिँ गरिएको छैन। यसमा चाहिँ गर्न के सकिन्छ भने मैले अघि नै भने 500 जना जति सांसद घटाउन सकिन्छ कि 800मा 500 जति सांसद घटाएर यही व्यवस्थालाई राखेर खर्च घटाएर अब यसलाई अलिक बढी मोर हाम्रो तपाईँको संविधानमा लेखेको कुरा भनेको कोअपरेटिभ फेडरलिजम हो क्या हाम्रो। अब कोअपरेटिभ फेडरलिजममा तपाईँको एउटा प्रदेश र अर्को प्रदेश बिचको आर्थिक रूपमा पनि तपाईँको यहाँनिर कम्पिटिसनको वातावरण बनाइदिन सक्यो भने अथवा आर्थिक रूपमा अझ बढी यसको अन्तर्घुलन गर्न सक्ने अथवा तपाईँको भनौँ न उद्वेलित गर्न सक्ने खालको नीति तथा कार्यक्रमहरू ल्याउन सकियो, नागरिकहरूलाई समेट्न सकियो, सङ्घ प्रदेश र स्थानीय तहहरूको बिचमा राम्रोसँग समन्वय हुन सक्यो भने अहिलेको सङ्घीयता अथवा अहिलेको जुन यो स्थानीय तहको जुन नेपालको कन्सेप्ट छ, मलाई सबैभन्दा मन परेको आशा लागेको कुरा चाहिँ के हो भने सङ्घ प्रदेश र स्थानीय तह जुन छ नेपालको अहिले यसलाई राम्रोसँग फङ्सन गर्न सक्नु पर्यो।
वातावरण
सङ्घीयताको कुरामा अलिकति तपाईँको त्यो सांसदहरूको सङ्ख्याहरू चाहिँ घटाउनुपर्छ, त्यो कुराहरू गर्नुपर्छ। बरु मिल्छ भने माथि सङ्घीय पनि घटाउन सकिन्छ, राष्ट्रिय सभाहरूमा अलिकति त्यो तपाईँको निर्वाचन प्रणालीदेखि लिएर अन्य अन्य कुराहरूमा यसमा पनि तपाईँको घटाउन सकिने कुरा खर्च चाहिँ घटाउनु पर्यो, बाँकी कामहरू चाहिँ गर्नुपर्ने कामहरू गर्नु पऱ्यो कि यहाँनिर कामै भएन कि। जस्तो तपाईँको सङ्घले ऐन नबनाइदिँदो रहेछ अनि प्रदेशले तपाईँको काम गर्न नपाउँदो रहेछ, अनि प्रदेशले के भन्छ हामीलाई त यो ऐन नै छैन, सङ्घीय ऐन नै छैन भनेर भनिदिन्छ। अनि तपाईँको स्थानीय तहले कतिपय कन्टेक्समा के हुन्छ भने प्रदेशको आदेश के हुन्छ, सङ्घको आदेश के हुन्छ भनेर कुरेर बस्दिने। अनि अर्को एउटा विडम्बना के भयो भन्दा नेपालको अहिलेको कन्टेक्समा हेऱ्यो भने माथिदेखि तलसम्म तपाईँको नेकपा भन्ने एक पार्टीको चाहिँ सरकार छ। अब यहाँनिर अलि अगाडि तपाईँको 2-3 हप्ता अगाडि अहिलेको प्रधानमन्त्रीले के भन्नुभयो भने एकदम सङ्घीयताको एगेन्स्टमा गएर उहाँले कुराहरू राख्नुभएको छ।
ओहो,
त्यो चाहिँ तपाईँको मलाई नसोधिकन केही पनि गर्न पाउँदैन तिमीहरूले भने जस्तो जुन एउटा कर्णालीको एउटा मुख्यमन्त्री विरुद्धको जुन खालको अविश्वासको प्रस्ताव आएको थियो त्यो विषयमा उहाँले सम्बोधन गर्ने क्रममा सार्वजनिक रूपमै यो त तपाईँको यहाँ त 3 तहको सरकार हो, सङ्घको मातहतमा प्रदेश पनि होइन, प्रदेशको मातहतमा स्थानीय तह पनि होइन, यहाँ त के हो भने संविधानको मातहतमा सङ्घ, प्रदेश र स्थानीय हो भने यही कुरा हामीले बुझाउन सकेका छैनौँ।
भने जस्तो। ओहो, स्थानीय पनि होइन, स्थानीय।
जनप्रतिनिधिहरूलाई पनि बुझाउन सकेका छैनौँ, नागरिकलाई पनि बुझाउन सकेका छैनौँ र काम गर्न सकेका छैनौँ।
होइन, जसले नेतृत्व गरिरहनु भएको छ उहाँ आफैले चाहिँ यो मेरो एकल शासन हो जसरी शासन गरिरहनु भएको छ त बुझ्ने कसले बुझाउने कसले भन्ने कुरा हो नि त।
हो, त्यो चाहिँ एकदमै ठुलो विडम्बना भयो। अझै यसमा शारदाजी म एउटा कुरा थप्न चाहन्छु। हामीलाई एउटा गाह्रो चाहिँ के भइदियो भने अहिले कम्युनिस्ट पार्टी सरकारमा छ, अब झन्डै झन्डै दुई तिहाई छ होइन, संयुक्त सदन हेर्दा फेरि दुई तिहाई नै छ, तल्लो तहमा तल्लो सदनमा मात्रै हेर्दा फेरि दुई तिहाईको नजिक छ।
दुई तिहाई नै छ बाहिरबाट हेर्दा।
अब यहाँनिर के भयो भने कम्युनिस्ट पार्टीहरूको उनीहरूको राजनीतिक उनीहरूले कसरी काम गर्छन् भन्दाखेरि हेऱ्यो भने त्यहाँ चाहिँ तपाईँको पार्टी प्रमुख हुन्छ कि सरकार प्रमुख हुँदैन कि। सरकारभन्दा पनि तपाईँको सरकार सत्ताभन्दा पनि त्यहाँ चाहिँ पार्टी मुख्य कुरा हुन्छ। हेर्नुहोस्, जस्तो तपाईँको म उदाहरण दिन्छु तपाईँलाई, जस्तो चिन या अरू अन्य कुनै कम्युनिस्ट देशहरूको तपाईँले उदाहरण हेर्नुभयो भने जस्तो चिनको कन्टेक्समा के हुन्छ भने त्यहाँ कम्युनिस्ट पार्टीको महासचिव हुनु ठुलो कुरा हो। कम्युनिस्ट पार्टीको महासचिव भइदिने बित्तिकै त्यो मान्छे चिनको राष्ट्रपति आफै बन्छ, त्यहाँको सेनाको कमान्डर आफै बन्छ, अनि त्यहाँनिर त्यो पार्टीले चाहिँ सरकारलाई डोर्याउँछ क्या। कतिपय कन्टेक्समा पार्टीका विभागहरूले तपाईँको सरकारको मन्त्रालयहरूले डोर्याइदिन्छ हेर्नुहोस्। तर नेपालको कन्टेक्समा के भइदियो भने कम्युनिस्ट पार्टीले त्यस्तै खालको प्रशिक्षण दिइरहेको हुन्छ, सबैभन्दा माथि पार्टीले भनेपछि जे पनि गर्नुपर्छ भनेर प्रशिक्षण दिइरहेको हुन्छ। तर तपाईँको काम गर्ने बेलामा त तपाईँको नेपालको कानुन हेऱ्यो भने अथवा संविधानहरू हेऱ्यो भने हाम्रो व्यवस्था त फेरि लोकतान्त्रिक व्यवस्था छ। अब लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भन्दा सरकारको आफ्नै कानुन कायदाहरू हुन्छन्, प्रक्रियाहरू हुन्छन्, विधिहरू हुन्छन्। अनि सरकारको तपाईँको जस्तो अहिले यहाँनिर परेको अहिले कन्ट्राडिक्सन भनेको पार्टीले भनेको प्रधानमन्त्रीले मानेन भने हुन्छ, प्रधानमन्त्रीले त तपाईँको संसदले भनेको मान्नुपर्छ, संविधानले भनेको मान्नुपर्छ, अरू ऐन कानुनले भनेको मान्नुपर्छ। यहाँनिर जुन कन्ट्राडिक्सन छ नि, विशेष गरी यो नेकपा नै सरकारमा भएको हुनाले चाहिँ यो कन्ट्राडिक्सनको कारणले गर्दा पनि काम हुन चाहिँ एउटा गाह्रो भएको त्यो अहिलेको समयमा।
अहिलेको समयमा
त्यही भएर नेकपाले तपाईँको त आफूलाई एकदमै तपाईँको हुन्छ नि ड्रास्टिक रूपमा ट्रान्सफर्म गर्नुपर्छ। यदि यो सङ्गठन होइन अब अर्को 5-10 वर्षपछि पनि रहने हो भने उनीहरूले आफूले आफूलाई त त्यो जुन हिसाबले यो अहिलेको ग्लोबलाइज वर्ल्डमा 21औँ शताब्दीमा जुन हिसाबले संसारमा अहिले लोकतन्त्रको जुन वेभहरू आइरहेको छ, जस्तो खालको कुराहरू आइरहेको छ, अहिले त तपाईँको यो डेमोक्रेसीको रिसेसनको बेलामा हो होइन। यो बेलामा तपाईँको अलिकति तानाशाही प्रवृत्तिका अलिकति तपाईँको मैयौँ भन्ने अलिक पपुलिजमहरू, डेमोक्रेसीमा पनि पपुलिजमहरू माथि आएको अथवा यो विभिन्न अतिवादहरू माथि आएको बेला छ र अहिले नेकपाले यो स्थान पाएको छ। नागरिकहरू फ्रस्ट्रेसनको कारणले गर्दा पनि त्यो भएको हो। तर अबको 1-2 वर्षमै तपाईँको के हुन्छ भने जस्तो अब 3 वर्ष हुन लाग्यो नि त अहिले सरकार भएको, केही पनि डेलिभर गराएको छैन। हेर्नुहोस्, एउटा चुच्चो भएको नक्सा बनाएको थियो, त्यो पनि अस्ति के अरे हिजो अस्ति तपाईँको चाहिँ शुभकामना दिने बेलामा त्यो पनि तपाईँको हटेछ।
हटाइयो, पाठ्यक्रममा राख्न दिएन, यस्तो धेरै कुरा भयो नि।
हेर्नुहोस्, यो अहिले जुन सामन्त गोयल आइसकेपछि अब त्यो पनि उहाँको त्यो राष्ट्रियता र भनेको राष्ट्रियता होइन के के भन्ने खालको कुरा आइसकेको छ नि अहिले त।
हो हो। अब छ नि, अब हामी लोकतान्त्रिक मुलुकमा छौँ यति बेला, तर लोकतन्त्रको अनुभूति गर्न हामीले पाएका छैनौँ भनेर आम नागरिकहरू सडकमै आउनुपर्छ, अब जनविद्रोह गर्नुपर्छ भनेर लागिरहनु भएको छ। तपाईँहरू चाहिँ के गर्नुहुन्छ?
अनि लोकतन्त्रको तपाईँको अभ्यासहरूलाई खुम्च्याउन प्रयास गरिएको छ होइन, यसका सङ्केतहरू मिल्छ।
छ, त्यसमा शङ्कै छैन।
तपाईँको यो जुन अभिव्यक्ति स्वतन्त्रताको कुराहरूदेखि लिएर होइन, जुन नागरिकहरूले जुन हिसाबले निर्बाध रूपमा आफ्ना कामहरू गर्न पाउँछन्, जस्तो तपाईँको पेसा व्यवसाय मात्रै होइन, राजनीतिक रूपमा पनि जुन सङ्गठनहरू गर्न पाउने कुराहरू हुन्छन्, आफ्ना विचारहरू निर्बाध रूपमा राख्न पाउने कार्यक्रमहरू गर्न पाउने कुराहरू हुन्छन्। अहिले तपाईँको अहिलेको जुन यो नेकपा सरकारले छ लोकतन्त्रको अभ्यासहरूलाई खुम्च्याउने कामहरू अथवा लोकतन्त्रलाई तपाईँको परिभाषित गर्ने बेलामा जुन खालको स्कुलिङ गरिरहेको छ नेपालमा अहिले, जुन खालको तपाईँको कतिपय कन्टेक्समा हेऱ्यो भने हाम्रो अहिले बनेका ऐनहरू हेऱ्यो भने कतिपय ऐनहरू यो संसदबाटै पारित भएको ऐनहरू पनि लोकतन्त्रको बर्खिलाप भएका त्यस्ता ऐनहरू पनि छन् होइन। त्यो ढङ्गले हेऱ्यो भने नेपालमा अहिले लोकतन्त्रको अभ्यास चाहिँ अब बिस्तारै बिस्तारै खुम्च्याउन खोजिएको छ। कुनै पनि बेलामा तपाईँको जस्तो अहिले एउटा सानो म उदाहरण दिन चाहन्छु, प्रधानमन्त्रीले तपाईँको चाहेको बेलामा संसदलाई बन्द गरिदिरहेको छ कि, चाहेको बेलामा बोलाइदिरहेको छ कि।
ओहो।
प्रधानमन्त्री तपाईँको संसदीय व्यवस्थामा, संसदीय व्यवस्थामा पनि राम्रोसँग उपयोग नगरेको अथवा त्यो कार्यान्वयन नभएको कुरा यहाँबाट देखिन्छ। प्रधानमन्त्रीले तपाईँको संसदप्रति, संसदबाट निर्वाचित प्रधानमन्त्री त्यो संसदप्रति उत्तरदायी हुनुपर्ने हो, यहाँनिर त्यो पनि देखिएन कि। भनिसकेपछि अब यसले तपाईँको के सङ्केत गरिरहेको छ भन्दाखेरि अधिनायकवादतिर हुँदै तपाईँको निरङ्कुशतातिर गइरहेको छ कि अथवा फाँसीवादतिर गइरहेको छ कि भन्ने, अथवा यो कम्युनिस्ट जुन हुन्छ नि त्यो एकदम एकदलीय तानाशाहमा गएको छ कि। अब धेरैले अहिले तपाईँको भन्न लागिरहेका छन् नेपालमा अब आउने चुनाव हुन्छ कि हुँदैन, चुनाव भयो भने त्यो स्वतन्त्र ढङ्गको free fair and periodic election जुन हामी भन्छौँ नि, निश्चित समयमा तपाईँको फेयर इलेक्सन हुन्छ कि हुँदैन भनेर अहिले धेरैले तपाईँको यो विषयमा अड्कलबाजी गरिरहेका छन्।
अब अहिलेको यो सरकारको कुरा गरौँ, यो पछिल्लो राजनीतिक घटनाक्रमले निम्ति आएका यी कुराहरूले गर्दाखेरि यी वितृष्णा र निराशाका कुराहरू यहाँ ओकेल्नुपर्ने स्थिति छ होइन। जस्तो अहिलेको समयमा चाहिँ अब यो जुन झन्डै दुई तिहाईको सरकारले गरेको जति पनि गतिविधिहरू रहेका छन्, जस्तो हामीले यहाँ कति व्यवस्थाहरूको पनि कुरा केही सन्दर्भ निकाल्यौँ, यो कुराकानी गरिरहँदाखेरि अहिले आम नागरिकहरूको एउटा पक्षले चाहिँ के भनिरहेको छ भन्दाखेरि बरु राजतन्त्रै ठिक थियो, राजा नै ठिक रहेछन् होइन, अब फेभरमा त कतै राजापट्टि नै गएको हो कि भन्ने खालको चाहिँ शङ्का आशंकाहरू भइरहेका छन् होइन। तपाईँलाई चाहिँ के लाग्छ? र अब केही दिन अगाडि राजा ज्ञानेन्द्र शाहले पनि आफ्नो अभिव्यक्ति दिँदाखेरि, शुभकामना दिँदाखेरि उहाँले पनि आम नागरिकको अभिभावकको तुल्यने चाहिँ यो सरकार देखिएन भनेर उहाँले पनि त्यो खालको अभिव्यक्तिहरू दिइरहनु भएको छ। यो कुरालाई चाहिँ अब तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरो, पूर्व राजा ज्ञानेन्द्र शाहले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो कुराको म सम्मान गर्छु। पूर्व राजा ज्ञानेन्द्र नेपालको पूर्व राष्ट्र प्रमुख हो, नेपालको, त्यो हिसाबले म उहाँलाई
हो, अहिले केही फरकै भएन, राजा र अहिलेको राष्ट्रपतिमा फरकै छैन भनेर आम नागरिकहरूले पोखेको यो ओकलेको वितृष्णा हो यो चाहिँ।
हजुर त्यसमा म अलिकति आउँछु। त्यसमा चाहिँ के भने उहाँले अभिव्यक्ति दिनुभएको कुरा पूर्व राष्ट्र प्रमुखको रूपमा दिनुभएको कुरालाई म सम्मान गर्छु, त्यो उहाँले पाउनुपर्छ। किनभने यो लोकतन्त्रमा कुनै पनि नागरिकहरूले, उहाँ पनि नागरिक हो है, कुनै पनि नागरिकहरूले आफूले लागेका कुराहरू निर्वाध रूपमा राख्न पाउनुपर्छ, त्यो उहाँले गर्नुभएको छ, त्यो कुराको म एकदमै सम्मान गर्छु। कतिपय कन्टेक्समा अहिलेको सत्तामा भएका राष्ट्र प्रमुख या सरकार प्रमुखहरूको गतिविधि हेर्दाखेरि नागरिकहरूमा एउटा वितृष्णा आएको कारणले गर्दाखेरि अहिलेको यो गणतन्त्रभन्दा कतै राजतन्त्र पो ठिक थियो कि भन्ने भान चाहिँ परेको छ। तर म व्यक्तिगत रूपमा एउटा तपाईँको राजनीतिकर्मी वा अथवा राजनीतिशास्त्रीको रूपमा म के भन्न चाहन्छु भन्दाखेरि गणतन्त्र भनेको राजतन्त्रभन्दा धेरै उन्नत प्रणाली हो, धेरै उन्नत व्यवस्था हो।
लोकतन्त्र अझ उन्नत हो, हुँदै होइन।
गणतन्त्रको विकल्प चाहिँ राजतन्त्र हुँदै होइन, राज संस्था पनि होइन है, राज संस्था पनि होइन।
हो,
फेरि यहाँ कतिपय कन्टेक्समा के हुन्छ भने राजतन्त्र होइन, राज संस्था लिएर आउन भनेर पनि कुराहरू गर्नुहुन्छ। गणतन्त्रको विकल्प हजुर, अब यसमा चाहिँ तपाईँको के हो भने लोकतन्त्रको विकल्प उन्नत लोकतन्त्र हो, गणतन्त्रको विकल्प यसलाई अझ सुधार्नुपर्ने खालको गणतन्त्र हो, राजतन्त्र चाहिँ होइन यो विषयमा।
राप्रपाको एजेन्डै त्यही छ त। तपाईँलाई चाहिँ त्यो लाग्छ।
हजुर,
अब अहिले छ नि, अब राष्ट्रियताको कुरा गरौँ होइन। राष्ट्रियताको कुरा गर्ने हो भने अत्यन्तै कमजोर भन्दै गइरहेको छ। यो राष्ट्रियता कमजोर हुनुमा तपाईँ के के तत्त्वले भूमिका खेलेको देख्नुहुन्छ?
राष्ट्रियता नेपालमा कमजोर यो हाम्रो सरकारमा रहेका अथवा पदाधिकारीहरू जो हुनुहुन्छ, अधिकारीहरू, उहाँहरूको गतिविधिको कारणले गर्दा राष्ट्रियता चाहिँ कमजोर हुँदै गएको हो। जस्तो अहिले भर्खरै एक दुई दिन अगाडि तपाईँको जुन यो सामन्त गोयलजी आउनुभयो होइन, अब त्यो एकजना तपाईँको रको प्रमुखलाई तपाईँको प्रधानमन्त्रीले सिधै त्यसरी भेट्न हुन्थेन।
हो हो हो,
अब यहाँनिर प्रधानमन्त्रीले गर्नुपर्ने कुरा के हो भने नागरिकहरूलाई उहाँले भन्नुपर्छ, खासै उहाँको निमन्त्रणा आएको हो कि निमन्त्रणा आएको हो भने भन्नुपर्छ, या भारतीय प्रधानमन्त्री मोदीको दूतको रूपमा उहाँलाई पठाइएको हो भने त्यो पनि सार्वजनिक गर्नुपर्छ, होइन भने उहाँको त्यो प्रोटोकलै मिल्दैन कि त्यो खालको व्यवस्था। त्यही पनि फेरि के गरिरहेको छ भन्दाखेरि हजुर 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 त्यसमा म अलिकति जोडेर मैले त्यसमा हजुर त्यसमा चाहिँ कस्तो भने उहाँले एक्लै भेट्नुभएको छ फेरि।
यसको विषयमा त धेरै टिका टिप्पणी आइसक्यो, यो हुँदै भएन हुँदै हुँदैन भनेर। तर
अब यो कुराहरू भन्छ यस्तो गतिविधिहरूले नेपालको राष्ट्रियता कमजोर हुन्छ एउटा कुरा। अर्को कुरा तपाईँको सिमानाहरूका कुराहरू छन्, सिमाना पनि तपाईँको राष्ट्रियतासँग सम्बन्धित कुराहरू छ। त्यसमा हामीले जुन हिसाबले तपाईँको अलिकति हावादारी कामहरू गरिरहेका छौँ, परिपक्व खालको डिप्लोमेसी हुनुपर्ने ठाउँमा, किन कुटनीति भनेको त तपाईँको होहल्ला होइन नि त, पब्लिसिटी होइन कि, मार्केटिङ होइन कि। कुटनीति भनेको तपाईँ र म मानौँ अथवा एउटा इक्जाम्पल, कुनै पनि विषयमा नबोलिकन कतिपय समाधान हुन्छ अथवा भित्रभित्र कुरा मिलाएर समाधान हुन्छ भने कसैले कसैलाई खुल्लेआम तपाईँको दोषी करार गरेपछि चाहिँ त्यो इगोको कुरा आउन थाल्छ क्या, त्यसपछि सम्बन्धहरू झन् बिग्रिन्छन् कि। यस्ता खालको गतिविधिहरूले चाहिँ नेपालको राष्ट्रियता कमजोर भएको हो। नेपालको राष्ट्रियता कमजोर हुनुमा मुख्य दोषी भनेको नेपाल सरकार अथवा नेपाल राज्यका जति पनि संरचनाहरू छन् यसमा रहेका अधिकारीहरूको गतिविधि हो। यसमा चाहिँ तपाईँको हामीले यो छिमेकीहरूलाई अथवा विदेशीहरूलाई दोष दिनुभन्दा पनि उनीहरू त स्वाभाविकले हुन्छ नि, नेपालले सक्ने भयो अरू देशमा इन्फ्लुएन्स गर्थ्यो होला नि त।
ओहो,
यो अन्तर्राष्ट्रिय सम्बन्धमा के हुन्छ भन्दाखेरि जुनसुकै देशले पनि, जस्तो ह्युमन नेचर हाम्रो के हुन्छ भन्दा अरूभन्दा हामी बलियो हुन चाहन्छौँ, हरेक देशले पनि अरू देशभन्दा आफू बलियो हुन चाहन्छ, आर्थिक, सामाजिक, सामरिक होइन तपाईँको सुरक्षा रणनीतिक रूपमा आफू बलियो हुन चाहन्छ, त्यो एक्सर्साइज गर्न खोजिरहेको हुन्छ। भनेपछि अरूले नेपालमा हस्तक्षेप गर्न खोज्नु भनेको त्यो स्वाभाविक हो, तर त्यसमा हामी आफै बलियो हुनु पऱ्यो होइन, आफै आफै बलियो हुनु पऱ्यो। त्यो भएन भने चाहिँ हाम्रो राष्ट्रियता चाहिँ कमजोर हुँदै गइरहेको छ, झन् झन् कमजोर हुँदै गइरहन्छ।
अब तपाईँहरूको यो विवेकशील नेपाली दलले यसलाई चाहिँ दबाब दिने काम निरन्तर गरिरहन्छ।
हामीले गरिरहेका छौँ, अझ बढी गर्छौँ।
धेरै धेरै धन्यवाद यहाँलाई। र अब तपाईँहरूको जुन पार्टी सङ्गठन त्यसै गरी अब यो एकीकरणका कुराहरू छन्, सफल रहोस्, शुभकामना। र अब फेरि तपाईँहरूको पार्टीको गतिविधि एकीकरण भइसकेपछि हामी फेरि तपाईँसँग यस्तै कुराकानी गर्नको लागि आउँछौँ। धन्यवाद यहाँलाई आफ्नो विचारको लागि।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, धेरै धेरै धन्यवाद शारदाजी। सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि विजय दशमी तिहारको शुभकामना। धन्यवाद।
दर्शकवृन्द, हामी यति बेलासम्म योहो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ विवेकशील नेपाली दलका महासचिव निर्देश सिलवालसँग। उहाँसँगको यो समसामयिक कुराकानीसँगै अब कार्यक्रम विशेष सन्दर्भको समय सकिएको छ। योहो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।